वर्षको शुभकामना। हाँसो रहोस् ओठमा सधैँ।
दुःखसँग सहर्षै स्वीकार्न सक्ने शक्ति मिलोस्। अरूको देखासेखीमा कहिले नजर नलागोस्। सकिन्छ आफै केही गरेर अगाडि बढ्नु, नत्र अरूको विचारमा केही गर्नु। जसरी परिवर्तनशील समयसँगै तिमीले आँटेका हर पाइलाहरू सफलताको शिखरमा पुगुन्, मेरो यही छ कामना। नववर्ष 2074 सालको लाखौं लाख शुभकामना, शुभकामना। कमल सरगम, काठमाडौँ।
शुभकामना नववर्षको तिमीलाई लाखौँ लाख शुभकामना।
नमस्कार अनि स्वागत छ सम्पूर्ण हाम्रा आदरणीय दर्शक मनहरूमा। वेस्ट नेपालको यो साप्ताहिक भन्दा पनि हाम्रो विशेष श्रृङ्खला तपाईँले लाइभ हेरिरहनु भएको छ। आत्मकथा भित्रको आजको श्रृङ्खलामा पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। म तपाईँको हुने सुख दुःखको साथी कमल सरगम छु। यति बेला वेस्ट नेपाल मार्फत विश्वभर छौँ हामी। अमेरिकाको हाम्रो केन्द्रीय कार्यालय अमेरिकामा रहेको छ भने नेपालबाट यति बेला म काठमाडौँको चाबेल नजिकै बाट प्रसारित छौँ। हामी तपाईँको माझमा यो रातको प्रहरमा हरेक श्रृङ्खलामा एउटा कथाको साथमा आउने गर्छौँ र आज पनि एउटा कथाको साथमा आएका छौँ। र सम्पूर्ण यति बेला नेपाली मनहरू जो प्रवासबाट हेरिरहनु भएको छ उहाँ सम्पूर्णलाई नयाँ वर्षको हार्दिक शुभकामना पनि यति बेला टक्राउँछु। जो जतिले नयाँ वर्ष मनाउनुहुन्छ, नयाँ वर्षलाई मन पराउनुहुन्छ र विशेषतः नेपाली वर्ष नयाँ वर्ष सबैको प्रिय हुन्छ र तिनी यो नयाँ वर्षको नयाँ उल्लास, नयाँ हर्ष, नयाँ जिज्ञासा को साथमा हामी अगाडि बढिरहेका छौँ। यिनै जिज्ञासा नयाँ वर्षको सम्पूर्णलाई शुभकामना छ। हामी राम्रो सोचेर अगाडि बढ्यौँ भने नराम्रो हरेक तत्त्वलाई पनि जित्न सक्छौँ। राम्रो सोचेर अगाडि बढ्यौँ भने नराम्रा चिजहरूसँग लड्न सक्छौँ, जुझ्न सक्छौँ। एकपटक हामीले त्यो अभिलाषा बोकेर हिँडौँ, एकपटक हामीले ती चिजहरूलाई आफ्नो बनाएर हिँडौँ, पक्कै पनि त्यो चिजहरू आफ्नो हुन्छ। जब ती चिजहरूको चाहिँ खण्डन गर्छौँ, ती चिजहरू पराई नै हुन्छ। र राम्रो चिजलाई आफ्नो भन्ने बानीको विकास गरौँ, नराम्रो चिजलाई मिलेर त्यस्ता नराम्रा चिजहरूको विरोध गरौँ, टाढा पुर्याउँ। हामी नयाँ वर्षको सोचाइ नयाँ विचारबाट होस्। र अब हुन त केही दिन अझै बाँकी छ, हामीले यो नयाँ वर्ष विशेष कार्यक्रमहरू पनि भोलिका दिनबाट लानेछौँ। यो जानकारी पनि तपाईँलाई गराउँछौँ र तपाईँहरूकै सन्देशहरू भोलिको बसाइबाट लिन्छौँ। गर्दैछु वेस्ट नेपालबाट एउटा कथा मैले लिएको छु, तपाईँलाई जानकारी गराउँछु। धेरै देश विदेशमा रहनुभएका नेपाली मनहरू रहेर हामीले यो कार्यक्रम हेर्नुहुन्छ, तिनै प्रवासी मनहरूका लागि हो। र प्रवासमा रहेर हामीलाई मन प्रिय दर्शक मनहरूका लागि बनाउने कोसिस हामीले गरिरहेका छौँ। र आज मैले कथा वाचन गर्दैछु, भइहाल चाहिँ प्रवासमा हुनुहुन्छ र उहाँको वास्तविक कथा को जिन्दगी खान्छ। जो प्रवासमा हुनुहुन्छ तिनै मनहरूको जिन्दगीलाई मेल खान्छ, किनकि धेरै ती प्रवासी मनहरू एक्लो हुन पुग्नु भएको छ, धेरै ती प्रवासी मनहरू टाढिनु भएको छ, जसले आफ्नो घर बनाउँदा बनाउँदै अरूले भत्काइदिएको छ तिनै प्रवासी मनहरूको घर हो। आज तिनै भत्किएका घरको कुरा गर्छु, तिनै भत्काउन खोज्ने मनहरूको कुरा गर्छु। आज तिनै कथाभित्र रहनेछौँ, बग्नेछौँ, डुब्नेछौँ र तिनै कथाबाट हामीले केही सिक्नेछौँ। पक्कै पनि नेपाली साहित्यभित्रको यो विविध श्रृङ्खला हामीले प्रस्तुत गरिरहँदाखेरि साहित्यभित्र जिन्दगी लुकेको हुन्छ, तर हामीले यो वास्तविक साहित्य प्रस्तुत गर्छौँ र वास्तविक साहित्य भन्ने बित्तिकै जिन्दगी यसै पनि लडिरहेको हुन्छ, दौडिरहेको हुन्छ र कथाले भने जस्तो जिन्दगी, कथाले मागे जस्तो जिन्दगी आज हामी प्रस्तुत गर्दैछौँ। के हुन्छ त दीपक शर्माको जिन्दगी? कथाको शीर्षक छ म विदेश हुँदा उनले छाडेर गएकी हुन्। हो, किन छाडेर गएकी थिइन् त उनले? आज हामी यही कुरा प्रस्तुत गर्छौँ। त्यसभन्दा अगाडि थोरै दीपकको पृष्ठभूमितर्फ लाग्छु। दीपकको जन्म घर सिन्धुपाल्चोक हो, हाल मलेसियामा बस्दै आउनु भएको छ दीपकजी। र नेपाली माटोलाई माया गर्दा गर्दै गरिबीको कारण उहाँ परदेशिनु भयो। परिवार सुखी परिवार, विवाह भएको थियो र विवाह भएसँगै परिवार छुटिन पुग्यो। दाजुभाइबाट छुटिनु पर्दाखेरिको पीडा छँदैछ र छुटिएको पीडा एक ठाउँमा हुँदाहुँदै परदेशिनु परेको, त्यो ऋणका कारण परदेशिनु परेका दीपक पछि गएर जसरी परिवारका लागि धन कमाउन परदेश जान्छन् त्यसरी नै एक्लो हुन्छन्। हो, तिनै दीपकको कुरा आज प्रस्तुत गर्छु। हाम्रा प्रिय मन हेरिरहनु भएको छ, सेयर गरिदिनु होला हाम्रो कार्यक्रमलाई। मन परेको छ, मन परेको छैन भने कमेन्ट गरिदिनु होला। कुन ठाउँमा त्रुटि छ हामी तिनै त्रुटिहरूलाई सच्याउने प्रयास गर्छौँ। तपाईँले दिनुभएको प्रतिक्रियाकै आधारमा हामी अगाडि बढिरहेका छौँ र नराम्रो चिजलाई तपाईँले नराम्रो भनिदिनु भएको छ र तपाईँको पनि यसरी नै कथा वाचन होस् कमल सरगमको मुखारबिन्दुबाट, यसरी नै कथा चाहिँ आम श्रोता दर्शक मनसम्म पुर्याइदिए अझ म आभारी हुन्थेँ भन्ने तपाईँको त्यो सोचाइ छ र तपाईँ पनि यसरी प्रत्यक्ष रूपमा वेस्ट नेपालको पेजबाट आफ्नो वास्तविक जिन्दगी पुर्याउन चाहनुहुन्छ, वास्तविक कथा पुर्याउन चाहनुहुन्छ भने मलाई कमल सरगम सर्च गर्नुहोस्, भेट्नुहुन्छ सरल रूपमा, सजिलै रूपमा। र कमल सरगम सर्च गरिसकेपछि तपाईँले त्यहाँ गएर फलो गर्नुहोस् अनि आफ्नो कथा लेख्नुहोस्। तपाईँले लेख्नु भएको कथा अवश्य म वाचन गर्छु र वास्तविक कथा भित्र रहनेछु। अबको श्रृङ्खलाहरू कुनै श्रृङ्खला होला काल्पनिक, तर वास्तविक कथा हामी नआइन्जेल हामी काल्पनिक रूपमा जान्थ्यौँ, अब वास्तविक कथाहरूलाई लान्छु। त्यसैले त्यहाँ गइसकेपछि तपाईँले मलाई अफलाइन म्यासेज छोड्नुहोस्। अफलाइन म्यासेज म तपाईँको म्यासेजलाई आधारमा, तपाईँको कथाको आधारमा म्यासेज रिप्लाई गर्नेछु। म्यासेज रिप्लाई गरिसकेपछि म तपाईँसँग तपाईँको जिन्दगीको गहिराईसम्म डुब्नेछु। मैले भनिसकेँ, कमल सरगम फलो गर्नुहोस् या जे गर्नुहोस्, तर त्यहाँ नजिक भइसकेपछि तपाईँको साथी हुन्छु। यति बेला गायक प्रकाश कटुवाल पनि हेर्दै हुनुहुन्छ। दाइ नमस्कार छ है। अहिले पछिल्लो पटक अत्यन्तै चर्चामा हुनुहुन्छ प्रकाश कटुवाल। मैले प्रकाश कटुवालले कमेन्ट गर्नु भएको छ, खुसी लागेको छ। प्रकाश दाई एक अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ र म कथा प्रस्तुत गर्दैछु। यो कथाको सुरुवात यसरी हुन्छ। कुनै जीवनमा घटेका घटनाहरू सुनाउँदा आतास लाग्छ आफैले। कुनै जीवनको घटना प्रस्तुत गर्दा झनै दिगदार पनि लाग्छ। म यिनै आतास दिगदार लाग्ने जिन्दगीभित्र छु। याद छ ती दिनहरूको, ती रातहरूको, ती हर पल हर क्षणको याद छ। खाएका कसमहरूको अनि सयौं जुनी सँगै जिउने बाचा बन्धनको र मैले दिएको सिन्दुरको र तिमीले पहिरिएको मेरो मंगलसूत्रको हर पल सम्झना आउँछ। त्योभन्दा बढी तिम्रो सम्झना आउँछ। छाडेर जानीले त गइहाल्यो, तर त्योभन्दा बढी याद दिएर गयो। भुल्न नसकिने, छुट्न नसकिने जिन्दगीका सबैभन्दा महत्त्वपूर्ण यादहरू छुटेर गयो। कता कता टाढिन नपरेका क्षणहरूसँग म छु, छुटिन नपरेका पलहरूसँग म छु, बिर्सिन नसकिने ती सम्बन्धहरूसँग म छु, हरपल हरपल जिन्दगीका सपनाहरूसँग म छु। हो, यही सपनाको बीचमा तिनै सपनाकी कुरा गर्दैछु। कुरा हो केही समय अगाडिको। जिन्दगी परिवर्तनशील छ। जब म परदेशमा दिनरात पसिना बगाएँ तब मलाई छोडेर जानेको कुरा गर्दैछु। सदाका लागि छोडेर जानेको कुरा गर्दैछु, जसले मेरो प्रेमलाई लत्याएर, अर्को माया गाँस्ने ती निर्मोहीको कुरा गर्दैछु। भोको पेटमा जिन्दगी कटाउँदा तिनी भोको पेटमा लात हानेर जानेको कुरा गर्दैछु। पैसाले मातिएर आफ्नो श्रीमानलाई छोड्ने श्रीमती भनाउँदोको कुरा गर्दैछु। धन सम्पत्ति माया सब थोक दिँदा दिँदै त्यो मायाको अभाव पाउने ती प्रेमिकाको कुरा गर्दैछु। अनि म गरिबको कुरा गर्दैछु। जन्म मेरो सिन्धुपाल्चोकमा भएको हो, खाँडीचौरभन्दा अलिकति माथि। यकिन म ठाउँ बताउन चाहन्न। मेरो बाल्यकाल अत्यन्तै दुःखमा बित्यो। बाबा आमा एकदम गरिब परिवारको, बाबा हलो जोत्ने, परिवार पाल्ने, हामीलाई हाम्रो पेट पालिदिने, छोराछोरीको सपना पुरा गरिदिन खोज्ने बाबा आमा। परिवार एकदम ठुलो, छोराछोरी बाबा आमाको छोराछोरी सबै गरेर 12 जनाको परिवार, संयुक्त परिवार छाक टार्न निकै कठिन। म जेठो छोरो परिवारको, मभन्दा भाइहरूको पनि विवाह भइसकेको छ, दिदीहरू त सबैको विवाह भइसकेको छ, मभन्दा तलको बहिनी दुईजनाको विवाह हुन बाँकी छ। भाइहरू म हामी सबैको विवाह भइसकेको कुरा अवगत गराइसकेको छु। विवाह गरिसके पश्चात जिन्दगी परिवर्तनशील हुन्छ। जबसम्म विवाह हुन्न तबसम्म आफ्नो काँधमा ती सङ्घर्षहरू त्यति आउँदैन। विवाह गरिसकेपछि हामीले बोक्नुपर्ने अभिभार थपिँदो रहेछ। त्यसपछि थाहा भयो कठिनाई जिन्दगीहरू सुरु हुन थाल्यो, गुज्रिन थाले मेरा जिन्दगीहरू। दिनरात भोग्न थाले मैले पीडाका सङ्घर्षका कामहरू। हरेक दुःख सङ्घर्षमा लड्नुपर्ने दिनको सुरुवात त्यति बेला भयो। म परिवारतर्फै फर्किन्छु। परिवारमा बुबा मम्मी सँगै हाम्रा अङ्कल अन्टीहरू, दुईजना अङ्कल दुवै अन्टी भिन्न बस्नु भएको थिएन। पछि आन्तरिक घरबारमा केही समस्या आएपछि परिवार छुट्टिनु पर्यो। त्यसभन्दा अगाडि हामी मेरा दिदीहरूको विवाह भइसकेपछि मात्र हाम्रो छुट्टिनु पर्ने अवस्था आयो। वास्तवमा परिवारले भोग्नु परेका कुराहरू, जिन्दगीले त्याग्नु पर्ने ती समस्याहरू पनि म जोड्दैछु। गाउँमा गरिबलाई अलि बढी नै हेप्थे। जातीय हिसाबले ब्राह्मण भए पनि गरिबी हिसाबले हामीलाई पिछडिएको वर्गमा राखेको थियो। मैले यो भन्न खोजेको होइन, मैले जातीय हिसाबमा भेदभाव गर्न खोजेको होइन, तर वास्तवमा धेरै हेपिएको थिएँ, चेपिएको थिएँ। हाम्रो परिवारले धेरै दुःख भोग्नु पर्थ्यो। बाबाले हलो जोतेको भरमा परिवार पाल्नु पर्ने र हामी त्यही परिवारभित्रको जेठो छोरा म सङ्घर्ष गर्नलाई जानुपर्ने। पढाइको कुरा गर्ने हो भने मेरो पढाइ शून्य छ, प्रौढ शिक्षा पढेको हुँ। त्यो बेलाको पढाइको कुरा नगरौँ, सुनाउँदा अचम्म लाग्छ। पढ्ने ठाउँमा स्कुलमा जाने समस्या थियो। कारण थियो स्कुल पुग्दाखेरि घरमा कसरी बाबाले हामीलाई पाल्छन् भन्ने समस्या थियो। मैले 2-3 कक्षा त जेनतेन पढ्ने सपना बोकेको थिएँ, तर म शिशु कक्षामै उँभो लाग्ने बाटो बनेन। म स्कुलको ढोका मात्र चार्न पुगे, पढ्न सकिनँ। अनि मेरो पढाइ प्रौढ शिक्षामै परिणत भयो। जन्म मेरो 2041 सालमा भएको हो। म जन्मिसकेपछि बाबाहरूले भन्नुहुन्थ्यो, मम्मीहरूले भन्नुहुन्थ्यो, धेरै छोरी जन्मेको हो, म पछिका दुईवटा बहिनी, त्यसभन्दा अगाडिका सबै दिदीहरू। धेरै छोरी जन्मिएको भएर पनि सायद बाबा आमाको सपना एउटा छोरा भए नै जन्माउनु थियो। मैले यही बुझेँ, बाबा आमाहरूले फरक भने पनि मैले यही बुझेँ, किनकि छोरा बिनाको जिन्दगी चल्दैन त्यति बेला। र अर्को रूढिवादी कुरा पनि थियो, सबथोक कर्म चलाउनको लागि छोरा नै चाहिन्थ्यो त्यो बेला। अहिले लाग्छ बाबा आमाले मलाई किन जन्म दिए, के का लागि जन्म दिए। वास्तवमा मैले बाबा आमाले त्यति धेरै अभिभारा खेप्नु भएको छ, तर मैले बाबा आमाको सपना पुरा गर्न सकेको छैन। किनकि बाबा आमाले मै छोरा जन्मियोस् भनेर त्यति धेरै दिदीहरूको जन्म दिनुभयो। मैले अहिले आएर पछुताउनु बाहेक केही छैन, तर यो वास्तवमा जिन्दगीमा नघटेको घटनाको कुरा गर्दाखेरि बाबा आमाले मलाई जन्म दिनु बेकार हो जस्तो लाग्छ। जन्म पाउनु म आफूलाई गर्व लाग्छ भने जन्म दिनु बेकार हो जस्तो लाग्छ। मैले बाबा आमाको सपना पुरा नगरे मात्र होइन, मैले आफ्नै जिन्दगीलाई भाताभङ्ग बनाएको छु। मैले लगाएको सिन्दुर आज मसँग छैन, मैले लगाइदिएको मङ्गलसूत्र आज मसँग छैन, मैले लगाइदिएको औँठी मसँग छैन, यानि कि मैले आफ्नो बनाएको मान्छे मसँग छैन। धन सम्पत्ति त कुरै छोडिदियो। पठा भन्दाखेरि बाबा आमाले पठा भन्दा मेरो कमाइ छैन भन्ने म, श्रीमतीले पठा भन्दाखेरि उसले भने भन्दा दोब्बर पठाउने म। अहिले यो कथा लेख्दा पनि म आफैलाई दिक्क लाग्छ, म आफैलाई पछुतो लाग्छ, किन लेख्दैछु यो कथा। तर कमल सरगम, तपाईँको आवाजबाट यो कथा प्रस्तुत हुँदाखेरि साँच्चीकै मेरो दुखेको घाउ थोरै भए पनि मलम लाग्ला जस्तो लाग्छ। तपाईँको आवाजबाट यो कथा प्रस्तुत हुँदाखेरि म जस्ता हजारौं दुखी जिन्दगी काटिरहेका दाजुभाइको कथा बोले जस्तो लाग्छ। तपाईँको आवाजबाट यो कथा प्रस्तुत हुँदाखेरि हजारौं चेतनाविहीन दिदीबहिनीहरूले ती पुरुष जो दिन रात भनेर पसिना बगाइरहेका छन् तिनै श्रीमतीका लागि आज तिनले छोड्ने छैनन्, जसले तपाईँलाई मान्नेछन्। एकचोटि तिनको मनमा पनि परिवर्तन होस् कमलजी, ताकि मेरो जस्तो जिन्दगी नहोस्। म यही चाहन्छु, मलाई अरू केही चाहेन। मैले मेरो वास्तविक जिन्दगी लेखेर यति गर्न चाहेको हो। न मैले खानु छ, न मैले लाउनु छ, न मैले केही गर्नु छ। तर म मेरो जिन्दगीसँग लड्नेछु। मेरो कथाले म जस्ता हजारौं दाजुभाइको जिन्दगीमा परिवर्तन आओस्, म जस्तो लाखौं दाजुभाइको जिन्दगीमा केही परिवर्तन आओस् म चाहन्छु। मेरो एउटा सानी छोरी छिन्, आमाले छोडेर गए पनि आज हजुरबा हजुरआमाको काखमा रमाइरहेकी छिन्। 4 वर्षे बालिका स्कुल जान्छन्, फोन गर्छिन्, बाबा हजुरले चाहिँ मम्मीले जस्तै मलाई नछोड्नु है। त्यति बेला मेरो आँखाबाट आँसु आउँछ। कारण पनि त छ, ती सानी नानी न बाबा छ साथमा, न आमा छ साथमा। उसले पनि कति ठुलो सपना देखेको होला। एकपटक गहभरि आँसु आउँछ। छोरी, तिम्रो बाबा त छ तिम्रो साथमा। मैले तिम्रा लागि सब थोक गर्न तयार छु छोरी, राम्रो पढ, आमालाई देखाउनु पर्छ छोरी। छोरी भन्छ, बाबा नेपाल आउँदा मलाई के ल्याइदिनुहुन्छ? छोरीलाई भन्छु, म तिम्रो मम्मीलाई ल्याइदिन्छु। छोरी भन्छ, मम्मी आउने भए त खुसी को हुन्न र बिचरा छोरी, झन् खुसी हुन्छ, मेरो मम्मी फेरि आउनुहुन्छ। तिमीलाई के थाहा, तिमीलाई छोडेर गइसकेकी छिन् सपनाले भनेर। यी आँसुहरू झार्दा झार्दै मैले लेखेको कथा हो। मन नलागे नपढिदिनु होला कमलजी, तर मैले वास्तवमा मेरो जिन्दगीलाई लेखेको छु। मैले मेरा मुटु छेडेर लेखेको छु, मैले मेरो मुटुमा घाउ बनाएर लेखेको छु, मैले चोट खाएर लेखेको छु, दुःख पाएर लेखेको छु। कसैको जिन्दगीमा चोट परोस् भनेर लेखेको होइन, कसैको जिन्दगीलाई परिवर्तन होस् भनेर लेखेको हो। मन परे सेयर गरिदिनु होला, म जस्ता हजारौं दाजुभाइहरूलाई बचाउनु होला, म जस्ता हजारौं चोट सहने, चोट पाउने दाजुभाइहरूसँग नजिक बनाइदिनु होला। म त अझ दाजुभाइलाई भन्छु, विवाह गरेर नेपाल नआउनुहोस्, विवाह गरेर नेपाल नआउनुहोस्। आउनुहुन्छ भने श्रीमती सँगै नराखी आउनुहोस्, डिभोर्स दिएर आउनुहोस्। म जस्तो चोट त सक्नु पर्दैन। 5 वर्षसँगै बसेको श्रीमती छोड्नु त पर्दैन, छोडेपछिको पीडा भोग्नु त पर्दैन। जति पीडा त्यो बेला हुन्छ जुन बेला उसले छोडेर जान्छ। मलाई धन सम्पत्तिको भन्दा बढी उनको माया लाग्थ्यो। रूपले राम्री, व्यवहारले कुरूप। अब के भनौँ, म सराप्दिनँ उनलाई, सराप्नु पनि त छैन ठाउँ, सरापेर हुने फाइदै छैन उनका लागि। बरु शुभकामना दिन्छु, मैले भन्दा धेरै सुख दियोस् अहिलेको श्रीमानले। बस उसको लागि यति हो मैले दिन सक्ने। धन सम्पत्ति सब थोक दिएकै हुँ, पुग्दो रहेनछ, उसको लागि त्यही चाहिएको रहेछ। विवाहको कुरातर्फ जान्छु म। विवाह मेरो गाउँमै भएको हो, धेरै टाढा होइन। भन्ने नै हो भने हामी लभ म्यारिज, ऊ पनि खेताला जान्थे, सँगै घाँस दाउरा गर्थ्यौँ, बाख्रा चराउन जाँदा गोठालो थिए, सँगै साथी। गोठालोसँग विवाह गरेको म गोठालो नै। सुखको कुरा गर्ने हो भने विवाहपछि उसले सुख पाएकी हुन्। विवाहभन्दा अगाडि बिचारी सौतिनी आमाको चोट खाएर बस्थिन्। बाबाले अर्को विवाह गरेको थियो। उनकी आमा मुटु रोगले अकालमै ज्यान गुमाउनु पर्यो उनकी आमाले। बाबाको सपना के थियो त्यो त थाहा छैन, तर छोरीले पढ्न पाएको थिएन। यति थियो होला धेरै धनी केटासँग विवाह गरिदिने। तर छोरीले मलाई मन पराउँथिन्, उनको छोरीले धेरै मन पराउँथिन्। यतिसम्म कि एकछिन छुट्यो भने घरमै आएर अनेक बहाना पारेर कहिले पिठो लिन आउने, पैँचो लिन आउने बहाना पार्ने, कहिले खेताला बोलाउन आएको जस्तो बहाना पार्ने, कहिले भोलि बाख्रा चराउन जानुपर्छ यो वनमा जाने भनेर अनेक बहाना पार्न आउने, कहिले भोलि गोठालो जाँदा यो खाजा तैँले लिएर आइज भन्ने बहाना पार्न आउने, बस भेट्ने बहानाको लागि यिनै बहाना पार्ने सपनाको कुरा गर्दैछु। यी सब सपना बनाएर जाने सपनाको कुरा गर्दैछु। यो दीपकलाई पागल बनाएर जाने सपनाको कुरा गर्दैछु। डिप्रेसनमा पार्ने सपनाको कुरा गर्दैछु। वास्तवमा जिन्दगी के रहेछ र? पानी बगिरहँदा छेक्न नसकिने पानीहरू, समुद्र बगिरहँदा समुद्रको पानीसँग पौडी खेल्न नसक्ने म पौडी खेल्न खोज्ने माझी हो। समुद्रमा गएर कहाँ पौडी खेल्न सकिँदो रहेछ र बगाउँछ भन्ने बुझ्न सकिनँ मैले। समुद्रमा हात हालेछु, धेरै ठुलो समुद्रमा हात हालेछु। सायद अलि सानो समुद्र थियो भने म बच्न सक्थेँ, अवश्य बच्न सक्थेँ। अचम्म लाग्छ। मेरो ठुलो कमजोरी यही छ। बाबा आमासँगै सपनालाई राखेको थिएँ भने सायद आज मैले यो दुर्भाग्य भोग्नु पर्दैन थियो। सपनालाई जब सहरमा ल्याएर मोज मस्तीका साथ यताबाट कमाएको रकम पठाउने र खाना लाउन बस्नलाई व्यवस्था गर्ने वातावरण बनाइदिए, तब सपना मातिएछन्। बिचारीलाई पैसाले छोएछ, मलाई गरिबीले छोएको थियो। बस यति फरक थियो। उनी पैसाले मातिएकी थिइन्, म गरिबीले आत्तिएको थिएँ। मैले परिवार कसरी पालौँ भन्ने थियो, उनी कसरी जिन्दगी कटाउँ भन्ने थियो। थाहा रहेनछ तिनलाई, साँच्चीकै थाहा रहेनछ तिनलाई कि माया गाँस्ने मान्छेलाई चोट हुन्छ भनेर। कति निर्दयी कठोर केटी रहेछ। अब त केटी के भन्नु, कति कठोर आइमै रहेछ। कुरै भित्र कुरा जोड्छु। हामी गोठालो जाँदै जाँदा गर्थ्यौँ कुरा। छोरा पाए मेरो नामबाट चुराउनु पर्छ, छोरी पाए सपना तिम्रै नामबाट चुराउनु पर्छ। सपनाले भन्थे, छोरा पाउने कहिले कहिले, कोक्रो बुन्ने अहिले। पहिलो कुरा हाम्रो विवाहकै सम्भव, विवाह हुने नै सम्भावना छैन। न हाम्रो जात मिल्छ, न माया मिल्छ। म धेरै माया गर्छु, तिमीलाई कम माया गर्छु, त्यस्तै भन्थे सपनाले। जातको कुरा गर्ने हो भने म शर्मा, ऊ मगर थिए। यति फरक थियो, म ब्राह्मण, ऊ मगर। तर सबैभन्दा बढी सरी, धेरै साथीलाई माफ माग्छु, अलिकति स्वास्थ्यमा खराबी छ र दीपकजीसँग पनि माफ माग्छु। सबैभन्दा बढी म घृणा जात जातिमै गर्थेँ। कारण थियो म जातीयताको विरोधी, म एकदम विरोधी। ताकि जातीयताभित्र रहनै चाहन्नथेँ। अनपढ हुँ म भनिहाले प्रौढ शिक्षा पढ्ने अनपढ नै हुन्छ। म प्रौढ शिक्षा पढ्ने मान्छेले जातीयताको विरोध गर्न त सुहाउँदैन थियो, तर वास्तवमा मैले जातीयताको धेरै विरोध गरेँ। मैले विवाह गरेँ, झुक्क्याएर भगाएँ। तिनै गोठालिनी सपनालाई म गोठालो दीपकले सिन्दुर हाले। ऋण गरेर मैले उनका लागि मङ्गलसूत्र तयार पारेको थिएँ। मलाई सपोर्ट बाबा मम्मीले दिनुभएको थियो। खुसी लाग्थ्यो परिवारबाट त्यति धेरै सपोर्ट हुँदाखेरि। भन्नुहुन्थ्यो, सकभर हामीभन्दा तल्लो जातकोसँग विवाह नगर मान्छस् भने, तर तेरो खुसी छ त खुसी हुन्छस् भने हामीभन्दा तल्लो जातसँग विवाह गर, तर हामीलाई दुःखको महसुस नबना, यस्तै भन्नुहुन्थ्यो। मैले बुवा मम्मीलाई भन्थेँ, अहिलेको जमानामा जातभातको कुरा नगरौँ। जब जातभातको कुरा गर्छौँ तब हामी आफै अछुत हुन्छौँ। हामीले कुन हिसाबले ब्राह्मण भनेर सम्मान गर्ने, के छ हामीसँग प्रमाण? तिनै हामीभन्दा साना जाति भनिने दाजुभाइले गर्नुभएका सामानहरू प्रयोग गरिरहेका छौँ। तिनै सामानबाट हामी अगाइरहेका छौँ, खाइरहेका छौँ। तिनै दाजुभाइले दुःख गरेको खाइरहेका छौँ। यस्तै कुरा गर्थे, त लाटो त नपढेर पनि पढे जस्तो कुरा गर्छस्, यस्तै कुरा गर्थे बुबा मम्मीले। धेरै सङ्घर्षको कुरा जोड्दैछु आज, धेरै दुःखको कुरा जोड्दैछु आज म। सबैभन्दा पीडाको कुरा जोड्दैछु आज म। वास्तवमा हजारौं नेपालीले पाउने पीडाको कुरा जोड्दैछु म आज, जसको जिन्दगी सखा भएको छ यिनै परदेशी दिदी बहिनीको कारण, दाजुभाइको जिन्दगी यिनै नेपाली दिदी बहिनीको कारण, परदेशी दाजुभाइको जिन्दगी। जीवन त बाँच्न चाहने नेपाली भित्रको आज म एउटा नेपाली हुँ, मर्न नसकेको नेपाली हुँ म, पल पल मरिरहेको नेपाली हुँ म। मलाई छोडेर जाने तिनै निष्ठुरीको सम्झनामा बाँचिरहने नेपाली हुँ म। अरूले त भन्थे, दीपकले कुन दिन छाड्ने हो संसार, साथीभाइले भन्थे, साथीभाइलाई भन्थे। अनेक बहाना गर्थे म यतिसम्म बहाना गर्थे, म मर्दैछु भनेर साथीभाइलाई भन्थे, पत्याउँथे साथीभाइ, कुरेर बस्थे। कतिचोटि त मर्न पनि खोजेँ म, बाँचेर के सार भन्ने भयो। कहिलेकाहीँ छोरीसँग कुरा हुन्छ, चित्त त्यतै बुझाउँछु। जब छोरीले बाबा के छ बाबा भन्छे, तब म स्तब्ध रहन्छु। ती 4 वर्षे बालिका पनि कति धेरै बुझ्ने भएछ जस्तो लाग्छ। छोरी भन्छे, बाबा